एउटा हाई स्कुलमा पढ्ने केटी जो मिठो मिठो खाना पायो भने अनि मात्र खुसी हुन्थिन्। उनलाई एउटा केटा मनपर्छ, तर के उनले त्यो खानेकुराप्रतिको लगावलाई बढी महत्त्व दिन्छिन् कि त्यो केटाको मायाले जित्छ त? यो भर्खरै रिलिज भएको Taiwanese high school love story movie My Best Friend's Breakfast अति नै रमाइलो फिल्म छ र धेरै ठाउँमा इमोसनल पनि छ। फिल्मको सुरुवातमा सिनको बर्थडे हुँदै हुन्छ। सिन र उनको मम्मी बुबा खुसीका साथ बर्थडे सेलिब्रेसन गर्दै हुन्छन्। सिनले आफ्नो बर्थडेमा दुईवटा विस माग्छिन्, एउटा म जहिले पनि स्वस्थ र सुरक्षित रहन सकौँ र अर्को मेरो परिवार जहिले पनि खुसी होस्। तर उसको दुईटै विस पुरा हुन पाउँदैन। बर्थडेको भोलिपल्ट नै स्कुलबाट लडेर उसको खुट्टा भाँचिन्छ। अझ अर्को दुःखको कुरा चाहिँ उनको मम्मी र बाबाको दिनदिनै झगडा परिरहेको हुन्छ। सिनको बाबाको म्युजिसियन बन्ने चाहना भएकोले केही काम नगरी आफ्नो सपना पुरा गर्ने कोसिसमा हुन्छन् अनि उता मम्मी चाहिँ दिनरात काम गरेर सिन र बाबा दुवैलाई पाल्छिन्। सिनको बाबाको म्युजिसियन बन्ने सपनाले गर्दा घरको आर्थिक अवस्था बिग्रिँदै बिग्रिँदै गएकोले उनीहरू दुई बीच झगडा परिरहेको हुन्छ। सिनलाई यो कुरा पटक्कै मन पर्दैन, तर उनी के नै गर्न सक्थिन् र घरको बिग्रिँदै गरेको अवस्था सँगसँगै सिन पनि ठुली हुन्छिन्। सिन आज निराश छिन् किनभने उनले सानो हुँदा पालेको गोल्डफिस आज मरेको हुन्छ। बाबा र मम्मीको डिभोर्स भएपछि उनको बाबाले आज घर छोड्दै हुन्छ। सिनको लागि आज निकै दुःखको दिन हो। जानुभन्दा अगाडि बाबाले मुसुक्क हाँसेर केही नबोली त्यहाँबाट जान्छन्। त्यसपछि उनले त्यो दिनको उदासी र आफ्नो दुःख हटाउन टन्न खानेकुरा खान्छिन्। त्यो दुःखलाई बिर्सिन उनले खानाको सहारा लिन्छिन्। बिस्तारै उनमा खानाको रुचि बढ्दै जान्छ र अहिले उनी थरी थरीका खानेकुराहरू खाएर आफ्नो दिन कटाउने गर्छिन्। उनी ठुलो फुडी भइसकेकी हुन्छिन्। उनलाई लाग्छ जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा खानु हो र खानाबाटै सबै खुसी आउँछ। हाई स्कुलमा पढ्छिन्। एक दिन क्यान्टिनमा ब्रेड लिन गएकी हुन्छिन् र उसँग ब्रेड किन्ने पैसा पुग्दैन। त्यही बेला एउटा अन्जान केटाले उसलाई पैसा दिएर ब्रेड किन्न हेल्प गर्छ। उनी पनि मक्ख पर्दै thank you भन्दै यो पैसा म छिटै फिर्ता गर्छु भन्छिन्। त्यो केटाको नाम ताओ हुन्छ। सिन गिटार क्लबको मेम्बर हुन्छिन्, तर गिटार क्लबको नाम मात्र, त्यो चाहिँ टाइम पास गर्ने ठाउँ थियो। एक दिन क्लबको प्रेसिडेन्ट कोन आएर सबैलाई सम्झाउँछ, हाम्रो यो क्लब पहिला पुरा खतरा थियो, अहिले आएर यसको हालत बिग्रिएको छ, अब केही कडा गरेर देखाउनुपर्छ भन्ने जोसमा आउँछ। तर उसको कुरा कसैले बाल दिँदैनन्, सबैजना आफ्नो धुनमा हुन्छन्। सिन पनि खानामा व्यस्त हुन्छिन्, तर बिचरा कोनको कुरामा थोरै ताली बजाइदिन्छिन्। त्यो देखेर कोन मक्ख पर्छ। त्यही बेला एकजनाले ब्रेकफास्टको लागि खानेकुरा बोकेर त्यहाँ आइपुग्छ अनि सबैजना आफ्नो भाग बोकेर त्यहाँबाट जान्छन्। कोन हेरेको हेरे हुन्छ। सिनले आफ्नो खानेकुराको भाग लिन्छिन्। कोन भने उसलाई पछ्याउन थाल्छ। उसले सिनलाई भन्छ अब आउने स्कुलको एनिभर्सरीमा एउटा खतरा पर्फर्मेन्स गर्नुपर्छ र त्यो पर्फर्मेन्समा उसलाई गीत गाउन आग्रह गर्छ। तर सिन भने उसको कुरा नबुझे जस्तो गर्छिन्। अरू खाना बाहेक उनलाई केही कुराको मतलब छैन। सिनको स्विमिङ पुल एरियामा सफाइ गर्ने ड्युटी हुन्छ। सफाइ गरिरहेको बेला उसले ताओ र उसको गर्लफ्रेन्डलाई देख्छिन्। ताओ आफ्नो गर्लफ्रेन्डसँग रिसाइरहेको हुन्छ किनभने उसले ताओलाई चिट गरेकी थिइन्। सिनले ताओको गर्लफ्रेन्ड धोकेबाज हो भनेर बुझ्छिन् अनि उनी आएर ताओलाई तिमीले मेरो साथीको कन्फेसनको जवाब कहिले दिन्छौ भन्छिन्। यो सुनेर ताओ छक्क पर्छ। सिनले अझ भन्दै भन्छिन्, मेरो साथी फान यो स्कुलको सबैभन्दा पपुलर केटी हो, उसको कन्फेसनको जवाब दिनु पर्दैन भन्दै सिनले गफ हानिरहेको हुन्छिन्। यो सुनेर ताओको गर्लफ्रेन्डले तिमीले मलाई यो कुरा नभनेको भन्दै त्यहाँबाट जान्छिन्। ऊ गएपछि सिनले ताओलाई अस्तिको ब्रेडको पैसा फिर्ता गर्न खोज्छिन्, तर ताओले तिमी अर्को कुरामा चासो नराख भन्दै त्यहाँबाट जान्छ। त्यो रात सुतिरहेको बेला सिनको निन्द्रा खुल्छ। तलबाट आवाज आइरहेको हुन्छ। मम्मीले आवाज गरेको होला भनेर उनी हेर्न जान्छिन्, तर त्यहाँ एउटा मोटी केटीले उनको फ्रिजबाट खानेकुरा खाइरहेकी हुन्छिन्। सिन त छक्क परेर तिमी को भनेर सोध्छिन्। ती मोटी केटीले म तिमी हो, म 15 वर्षपछिको तिमी हो भन्दै जवाब दिन्छिन्। यो सुनेर सिनको सातो जान्छ। उनलाई 15 वर्षपछि म त्यस्तै घिनलाग्दी देखिन्छु भनेर त्यस्तो हुन मनै हुँदैन। मोटी केटीले भन्छिन्, उनी न पढ्छिन् न कसैलाई डेट गर्छिन्, जहिले खान्छिन् मात्र, त्यही भएर यस्तो हालत भएको छ भन्दै हुन्छिन्। बिचरा सिनको सातो जान्छ। उनले सपना पो देखेकी रहेछिन्। उनले आफ्नो साथी फानलाई गएर त्यो डरलाग्दो सपनाको बारेमा भन्छिन्। फानले पनि तिमी यसरी खाँदै गयो भने त्यो सपना पक्कै साँचो हुन्छ भन्छ। फानले टपिक चेन्ज गरेर तिम्रो त्यो स्कुल एनिभर्सरीको पर्फर्मेन्स गर्ने कुरा के भयो त भनेर सोध्छिन्। सिन एउटा शर्तमा पर्फर्मेन्स गर्न राजी भएकी रहेछिन्। प्रेसिडेन्टले उनलाई दिनदिनै मिल्क टी खुवाउनु पर्ने हुन्छ। शर्तमा राजी भए पनि सिनले अहिलेसम्म प्र्याक्टिस पनि गरेकी छैनन्। उनीहरू कुरा गर्दै गर्दा जोन भन्ने एउटा साथी झ्यालबाट आएर दुई झोल खानेकुरा देखाउँदै भन्छ कि फानको लागि कसैले ब्रेकफास्ट छोडिदिएको छ। फान स्कुलकी सबैभन्दा राम्री र पपुलर केटी हुन्छिन्, त्यसैले केटाहरू उसलाई इम्प्रेस गर्ने जस्तो काम गर्ने गर्छन्। त्यो ब्रेकफास्ट सिनले जोनको हातबाट खोसेर हेर्न थाल्छिन्।
面特技，想得美！你又没有空借我先选，这给你。
कोन पनि सिनसँग त्यो ब्रेकफास्ट कोसाकोस गर्छ र सिनलाई खानेकुरामा कसले जित्न सकोस्। त्यही बेला गिटार क्लबको प्रेसिडेन्ट पनि मिल्क टी लिएर त्यहाँ आइपुग्छ र सिनलाई ल्याएर दिँदै तिमीले पर्फर्मेन्सको लागि गीत चोइस गर्यौ भनेर सोद्धा सिनले छैन भनेर जवाब दिन्छिन्। तर सिन मिल्क टीको लागि मात्र पर्फर्मेन्स गर्नको लागि राजी भएको होइन, उनलाई गिटार बजाउन र गीत गाउन मन हुन्छ। त्यही भएर उनी आफ्नो म्युजिसियन बुबाकोमा पुग्छिन्। बाबाले सिनलाई गिटार बजाउन र गीतको लागि धुन बनाउन हेल्प गर्छन्। तिमी मम्मी जस्तो देखिन थालेको छौ भन्छ। त्यही बेला उनले तपाईँले मम्मीलाई किन मन पराउनु भएको भनेर सोध्छिन्। बाबाले भन्छ कसैलाई मन केही कारण चाहिँदैन, यो तिमीलाई मनपर्ने गीत जस्तै हो। तिमीलाई कतिखेर गीत मनपर्छ तिमीले थाहै पाउँदैनौ। त्यो गीतले तिमीलाई कतिखेर हँसाउँछ र कतिखेर रुवाउँछ त्यो तिमीले चालै पाउँदैनौ। त्यसपछि सिन बाबालाई लिएर घर जान्छन्। उनीहरू त्यहाँ सिनको हराएको गीत खोजिरहेका हुन्छन्। त्यही बेला मम्मी कामबाट फर्केर आइपुग्छिन्। उनी रक्सी खाएर आएकी हुन्छन्। सिनले मम्मीलाई बाबाले मलाई गिटार बजाउन सिकाइरहनु भएको छ किनभने म स्कुलमा पर्फर्म गर्न गइरहेको छु भनेर मम्मीलाई भन्दा मम्मीले उसको कुरै नसुनी रुड हुँदै भनेपछि तिमीलाई पनि तिम्रो बाबा जस्तै लुजर म्युजिसियन बन्न मन छ भन्छन्। उनी अझ के के भन्दै कराउन थाल्छिन्। यो सुनेर बाबालाई नराम्रो लाग्छ अनि अति भएपछि छोरीलाई म तिम्रो गीतको बारेमा पछि सोध्छु भनेर त्यहाँबाट जान्छ। मम्मीको त्यस्तो व्यवहार देखेर सिनलाई रिस उठ्छ अनि मेरो बाबासँग किन त्यसरी बोल्नुभएको, उहाँले मलाई गिटार सिक्ने हेल्प गर्नुहुँदै थियो भन्दै कराउँछिन्। मम्मीले तिमीलाई पनि बाबा जस्तै बन्न मन छ भन्छन्। सिनले जवाफ फर्काउँदै भन्छन् बाबा जस्तो चाहिँ थाहा भएन तर तपाईँ जस्तो बन्न चाहिँ मलाई पटक्कै मन छैन भन्छन्। अनि उनीहरूबीच दह्रो बाजाबाज पर्छ। सिनले रिसको झोकमा म ठुली भइसकेँ, मलाई पैसा सैसा केही चाहिँदैन, आफ्नो आफै सपोर्ट गर्न सक्छु भन्छन्। अनि मम्मीले ठिक छ तिमीले एक पैसा पनि पाउँदैनौ भनेर रुममा जान्छन्। अर्को दिन स्कुलको छतमा गिटार प्र्याक्टिस गर्दै गर्दा ताओ त्यहाँ आइपुग्छ। ताओलाई देखेर उनी हिचकिचाउँदै प्र्याक्टिस बन्द गर्छिन्। उनले अस्ति ब्रेडको लागि पैसा दिन्छन्। ताओले पैसा लिँदैन, आफ्नो ब्रेकअप भएको कुरा भन्छ र सिनलाई thank you पनि भन्छ, किनभने यदि सिनले गर्लफ्रेन्डको अगाडि त्यो कुरा नभनेको भए उनले त्यो चिटरसँग ब्रेकअप गर्न सक्दैन थियो। ताओले भन्छ मलाई रिलेसनसिपबाट बचाएकोमा म तिमीलाई दिनकै गिटार बजाउन सिकाउँछु। सिन पनि उसको कुरामा राजी हुन्छन् किनभने उनलाई स्टेजमा पर्फर्म गर्नु छ र त्यसको लागि उसलाई गिटार स्किल राम्रो हुनुपर्छ। त्यसपछि सिन बाहिर जान्छन्। बिचरा सिनले अस्तिको झगडापछि एक रुपियाँ पनि पाएकी छैनन्। उनले खानेकुरा हेरेर थुक मात्र निल्न सक्छिन्। उनले सोच्दै थिइन् उनले अब पार्ट टाइम काम गर्छु भनेर सोच्दै गरेको बेला त्यही होटलमा पार्ट टाइम कामको लागि जब भेकेन्सी राखेको देखिन्छ। सिनले पोस्टरमा नियालिरहेको देखेर त्यो होटलको साहुनीले सिनलाई यहाँ काम गर्ने हो भनेर सोध्छिन्। उनी पनि मक्ख पर्दै राजी हुन्छन्। अर्को दिन सिन क्लासमा आएर फानसँग एकछिन चल्छिन्। त्यही बेला जोन र केटाहरूले फानलाई इम्प्रेस गर्नको लागि ब्रेकफास्ट लिएर त्यहाँ आइपुग्छन् अनि उसले त्यो आफै खान लागेको हुन्छ। उता सिनले ऊबाट खोसेर खान थाल्छिन्। त्यही बेला ताओको म्यासेज आउँछ। म्यासेजमा म स्विमिङ पुलमा अड्किएको छु र आज म तिमीलाई सिकाउन पाउँदिनँ भनेको हुन्छ। उसलाई यो देखेर चिन्ता हुन्छ। ऊ स्विमिङ पुलमा जान्छन् तर ताओ त उसको एक्ससँग गफ गरेर बसिरहेको हुन्छ। ती केटीले फेरि ताओसँग प्याचअप गर्न खोजिरहेकी हुन्छन् तर ताओले मानिरहेको हुँदैन। त्यही बेला सिनलाई त्यहाँ देखेर तिमीहरूको सम्बन्ध नजिक भए जस्तो देखिन्छ, म तिमीहरूलाई एक्लै छोडिदिन्छु भन्छन् र त्यहाँबाट जाँदै गर्दा सिनलाई धक्का लाग्छ र सिन स्विमिङ पुलमा खस्छिन्। उनी डुब्नै लागेकी हुन्छन्। त्यति बेला ताओले आएर उसलाई बचाउँछ। त्यसपछि उनी दुईजना लकर रुममा गएर लुगा चेन्ज गर्छन्। ताओले मलाई चिटोसँग बस्न मन छैन भन्दै कम्प्लेन गर्दै हुन्छ। सिनले भन्छन् तिम्रो फिलिङ म बुझ्न सक्छु किनभने मेरो मम्मी बाबाको पनि त्यस्तै हालत छ, दुवैजना एकअर्कासँग बस्नै सक्दैनन्। आफ्नो मम्मी बाबाको डिभोर्स भएको कुरा उसँग सेयर गर्छिन्। यो सुनेर ताओ अलिक खिन्न हुन्छ। खिन्न भएको देखेर उनले भन्छन् तिमीले मलाई सिम्प्याथी देखाउनु पर्दैन, त्यो कुराले मलाई अब नराम्रो लाग्दैन। तर ताओ उसको नजिक हुँदै दुखित हुन्छ। उसले भन्छ मेरो मम्मी बाबा पनि छुटेर बस्नुहुन्छ, मम्मी युएसएमा हुनुहुन्छ अनि बाबा चाहिँ स्वर्गमा। उनीहरू कुरा गर्दै गर्दा स्टुडेन्टहरू लकर रुममा आएको देखेर ताओले सिनलाई एउटा रुममा लुकाउँछ। अरू केटाहरू त्यहाँ आउँछन्। ताओ सिन लुकेको रुममा बाहिर गार्ड जस्तै उभिन्छ र कसैलाई पनि त्यो रुमभित्र छिर्न दिँदैन। त्यो दिन बेलुका सिनले फेरि त्यही सपना देख्छिन्। सिनले ताओलाई इन्स्टामा पोस्ट गर्न लागेकी हुन्छन् तर भविष्यको सिनले तिमी उसको लागि फिदा छौ जस्तो देखिन्छ भन्दै उसलाई रोक्छिन्। बिचरा सपनामा पनि ताओलाई फलो गर्न सक्दिनन्। त्यसपछि उनीहरू एकछिन खाटमा पल्टेर लभको कुरा गर्छन्। अर्को दिन कोन आफ्नो साथीको घरमा हुन्छ। त्यहाँ एउटा साथी पुरा वर्कआउट गर्दै हुन्छ अनि कोन चाहिँ चिया बनाउन भनेर फ्रिजबाट दुध निकाल्छ। दुध त पुरानो छ त भनेर उसले साथीलाई भन्दा साथीले मलाई दुध मनपर्छ भन्छ। कोनले त्यही पनि चिया बनाउँछ तर अर्कोले त्यो चिया लगिदिन्छ। ऊ कराउँदै कराउँदै अर्को कप पनि बनाउँछ अनि उसको साथीले सिरियस भएर एउटा क्वेसन सोध्छ। त्यो सिन हेर्दा अल्छी अल्छी छे, के उसले स्टेजमा एक्लै पर्फर्म गर्न सक्छ त भन्दै सोध्छे। कोनलाई सिनमाथि पुरा भरोसा हुन्छ। उता सिन क्लासमा आइपुग्ने बित्तिकै फानसँग ब्रेकफास्ट माग्न थाल्छिन्। फानसँग केही हुँदैन। उसले अनि बाबालाई आज फानको लागि कुनै ब्रेकफास्ट आएन भनेर सोद्धा बाबाले घुर्की लगाउँदै आज म बिजी छु आफै गएर हेर न भन्छ। पहिला त सिन जान मान्दिनन् तर फेरि पछि उसले खानेकुरालाई नाइ भन्नै भएन अनि उनी क्लासबाट भागेर लकर रुममा पुग्छिन्। उनले एउटा केटाले फानको लकरमा आएर झोला राख्दै गरेको देख्छिन्। त्यो केटा त गिटार क्लबको प्रेसिडेन्ट कोन पो रहेछ। कोनले फानलाई मन पराउँछ भन्ने थाहा पाएर सिन छक्क पर्छिन्। सिनले झोलामा भएको राइस बल लिएर कुनै ठाउँमा बसेर खाँदै हुन्छन्। त्यही बेला कोन त्यहाँ आइपुग्छ। कोनले त्यो खानेकुराको झोला देख्छ भनेर उसले हतपत लुकाउँछिन्। कोनले आएर प्र्याक्टिस के हुँदैछ भनेर सोध्छ। सिनले भन्छन् तिमी चिन्तै नलेऊ, मैले एकजनाबाट दह्रो गिटार सिकिरहेको छु, तिमी हेर्दै मात्र जाऊ न म कस्तो खालको प्र्याक्टिस गर्छु भन्छन्। त्यो सुनेर कोनलाई पनि चित्त बुझ्छ। उसले सधैँ चाहिँ उनलाई मिल्क टी दिन्छ। कोनले सिनलाई त्यो कपमा हेर त भन्छ। कपमा त सिन गिटार क्लबको सबैभन्दा क्युट मेम्बर हो भनेर लेखेको हुन्छ। यसो हेर्दा त कोनलाई सिनमाथि पो क्रस छ जस्तो छ। सिनले उनलाई thank you भन्दै तिमीलाई पाउने केटी मान्छे एकदमै भाग्यमानी हुन्छ भन्दै उसको तारिफ गर्छिन्। त्यहाँ कोन लास्टै मक्ख पर्छ। उता ताओ छतमा बसेर सिनलाई पर्खिरहेको हुन्छ। सिन चाहिँ त्यही झोलाबाट राइस बल खाँदै त्यहाँ आइपुग्छिन्। सिनको हातमा त्यो झोला देखेर ताओ छक्क पर्छ। सिनले उनलाई त्यो राइस बल आधा पारेर बाँड्दै त्यो राइस बल कसरी पाएको भनेर भन्न थाल्छिन्। फानलाई मन पराउने केटाले फानको लागि भनेर राखेको ब्रेकफास्ट जहिले मेरो पेटमा जान्छ भन्दै सुनाउँछिन्। तर यो कुरा तिमीले कसरी नबनाउने भन्दै त्यो केटाले थाहा पायो भने लास्टै चित्त दुखाउँछ भन्छन्। ताओले त्यो राइस बल नखाएको देखेर सिनले तिमी नखाने भए मलाई देऊ भन्दा ताओले म खाइहाल्छु नि भन्दै खान थाल्छ। पछि क्लासमा फानले सिनलाई आज मलाई क्लास बङ्क गर्न हेल्प गरिदेऊ भन्छन्। त्यो सुनेर सिन छक्क पर्छिन्। फान डेटमा जान भनेर आज क्लास बङ्क गर्न लागेकी थिइन्। उनले सिनलाई तिमीलाई डेटहरूको बारेमा के थाहा होला र भनेर सोध्दै गर्दा टिचर क्लासमा आउँछ। फानले टिचरलाई मेरो पेट दुखिरहेको छ, हस्पिटल जान्छु भन्दै पर्मिसन माग्छिन्। टिचरले जाँदा हुन्छ भनेपछि सिनले उनलाई म हस्पिटल पुर्याउन जान्छु भन्दै उनीसँगै जान्छन्। उनीहरू दुईजनाले टिचरलाई झुक्याएर तुफान भाग्छन्। बेलुका घरमा उनले फानले भनेको कुरा राम्ररी सोध्छिन्। उनले म पनि त कसैलाई डेट गर्न सक्छु भन्दै हुन्छन्। त्यही बेला उनले आफ्नो अगाडि स्विमिङ क्लबको केटाहरू देख्छिन्, तर उनको त्यो भ्रम मात्र हुन्छ। ती केटाहरूले के तिमीलाई डेट गर्न सक्छु भनेर सोद्धा नाइ भन्दै पछाडि फर्किन्छन्। उनले त्यहाँ गिटार क्लबको केटाहरूलाई पनि देख्छिन् अनि अन्तिममा उनको भ्रममा ताओ पनि आउँछ। ताओलाई देखेर चाहिँ उनी अलिक मक्ख पर्छिन् र ताओ त्यहाँबाट गएपछि फेरि अँध्यारो मुख बनाउँछिन् अनि यो कल्पनाबाट बाहिर निस्किन्छन्। अर्को दिन सिनले काममा जान ढिलो भइरहेको बेला ताओले आऊ म तिमीलाई साइकलमा पुर्याइदिन्छु भन्छ। साइकलको सवारीमा सिन मक्ख पर्दै ताओ काँधमा हात राखेर मनमा लड्डु फुटाउँदै हुन्छन्। ताओले उनलाई काम गर्ने होटलमा पुर्याउँछ। होटलको साउनले तिमी आज 10 मिनट ढिला भयो भन्छन्। यसरी कराएको सुनेर उनले माफी माग्छिन्। बेला ती साउनले त्यहाँ ताओलाई देखेर छक्क पर्छिन् अनि तिमी यहाँ किन आएको भनेर सोद्धा ताओले मलाई यहाँ आउनु मन थिएन भनेर ठाडो जवाब दिन्छ। ती साउनले ताओको हजुरआमा पो रहेछिन्। यो थाहा पाएपछि सिन पनि छक्क पर्छिन्। तर ताओ र उसको हजुरआमा बीच खासै राम्रो सम्बन्ध देखिँदैन। सिन होटलमा आफ्नो काम गर्न थाल्छिन्। ताओ पनि होटलमा बसिरहेको हुन्छ अनि उसको हजुरआमा उसलाई खानेकुरा ल्याइदिन्छन्। ऊ चुपचाप त्यो खाएर बस्छ। पछि सिनको सिफ्ट सकेपछि ताओले सिनलाई सबै कुरा भन्छ। उसलाई हजुरआमा मन पर्दैन। उसको मम्मी र हजुरआमा जहिले झगडा गर्ने गर्थे अनि उसको बुबाको मृत्युपछि ऊ पनि उसको मम्मीसँग युएस जान लागेको थियो, तर हजुरआमाले उसलाई जानबाट रोक्नु भएको थियो र यही हाई स्कुलमा पढाउनु भयो। यसरी ऊ आफ्नो मम्मीसँग युएस जान पाएको थिएन। यही कुरामा उसको हजुरआमासँग उसलाई रिस उठेको हुन्छ। अब यो हाई स्कुल सकेपछि उसको युएस जाने प्लान हुन्छ। सिनले उसलाई सान्त्वना दिएपछि हामी ठुलो भएपछि सबै ठिक हुन्छ भन्छन्। ताओलाई सिनको कुराले थोरै भए पनि हलुका हुन्छ। अर्को दिन स्कुलमा सिन र ताओ गिटार प्र्याक्टिस गर्दै बस्छन्। सिनले दिनदिनै फानको ब्रेकफास्ट खाँदै हुन्छन्। अझ नयाँ नयाँ टाइपको राइस बल पाउँदै हुन्छन्। सिन र ताओ अब जहिले गिटार प्र्याक्टिस गर्छन् त्यही टाइममा उनीहरूले धेरै टाइम स्पेन्ड गर्छन् र दुवैजना एकअर्का बीच बिस्तारै नजिक हुँदै हुन्छन्। सिनको गिटार बजाउने स्किल पनि राम्रो हुँदै जान्छ। सिनको खुसीको सीमा छैन। आफूले लाइक गर्ने केटाले आफ्नो सपना पुरा गर्न गिटार सिकाइरहेको हुन्छ। यो समय उसको लागि सबैभन्दा रमाइलो पल हुन्छ। अब उसको सपनामा यति मोटी सिन होइन, एउटी पातली र राम्रो सिन आउँछिन्। सिनले तिमी को हो भनेर सोद्धा उनले म 15 वर्ष अघिको तिमी हो भन्छन्। यो सुनेर सिन खुसी हुन्छन्। त्यो भविष्यको सिन एकदमै ट्यालेन्टेड र कन्फिडेन्ट सिङ्गर हुन्छन्। सिनलाई त्यो पत्यार नै लागिरहेको हुँदैन। अनि त्यो भविष्यको सिनले तिमी कहिले हार नमान, केही कुरा पनि असम्भव छैन भन्दै उनलाई हौसला दिन्छन्। अब स्कुलमा एनिभर्सरीको प्रोग्राम सुरु भइसकेको हुन्छ। फान डान्स क्लबमा डान्स प्र्याक्टिस गर्दै हुन्छन् अनि सिन र कोन त्यही बसिरहेका हुन्छन्। सिनले तिमी त फानलाई मात्रै हेरिरहेको छौ होला है भन्दै कोनलाई जिस्काउँछिन्, तर उनले सिनको कुरा बुझ्दैन। सिन आफूसँग फ्लर्ट गरिरहेको होला भनेर मक्ख पर्दै हुन्छ। भोलि स्कुलको एनिभर्सरी प्रोग्राम र आफ्नो पर्फर्मेन्स छ भनेर सोचेर सिन निकै नर्भस हुँदै हुन्छन्। अनि उनले ताओलाई म्यासेज पठाउँछिन्। ताओले तिमी खतरा पर्फर्मेन्स दिन्छौ मलाई थाहा छ भनेर म्यासेज पठाएर हौसला दिन्छ। सिन मक्ख हुन्छन् अनि यता ताओ पनि मक्ख हुन्छ। ताओको रुममेटहरू पनि मास्क लगाएर एनिभर्सरीको तयारी गर्दै हुन्छन्। भोलिपल्ट सिन स्कुल पुग्छिन्। त्यहाँ धमाधम प्रोग्राम चलिरहेको हुन्छ। उनी क्लबमा पस्दा एउटा मास्क लगाएको केटाले उनलाई तर्साउँछ। सिनको सातो जान्छ। सिनले जोनलाई फोन खोइ त भनेर सोद्धा ऊ क्लब रुममा छिन् भनेर जवाब दिन्छ। अनि सिनले फेरि उसँग ब्रेकफास्ट माग्छिन् अनि दुईजना एकअर्कासँग एकछिन झिसिन्छन्। त्यसपछि सिन फानलाई खोज्दै क्लब रुममा जाँदा उनले ताओलाई फानसँग कुरा गरिरहेको देख्छ। ताओले फानलाई खानेकुराको एउटा झोला दिँदै भन्छ, मैले तिमीलाई जहिले पनि यो ल्याइदिने गरेको छु, फानले थाहा छ तर यो मैले अहिलेसम्म खान पाएको छैन भन्छन्। ताओलाई यो कुरा थाहा हुन्छ। फानले थाहा हुँदा हुँदै पनि किन दिनदिनै लिएर आउँछु भनेर सोद्धा ताओले तिमीले मलाई तिम्रो नम्बर नदिएसम्म जहिले ल्याइराख्छु भन्छ। यो देखेर सिन छक्क पर्छिन्। उनले अहिलेसम्म खाइरहेको राइस बलहरू ताओको पो रहेछ। उनले चाहिँ कोनको भन्ठानेकी थिइन्। अनि भाग्दै भाग्दै कुन भएको ठाउँमा गएर ती फानलाई मन पराउँछौ होइन भनेर सोद्धा कोनले त होइन पो भन्छ। मैले तिमीलाई अस्ति फानको लकरमा खानेकुरा राख्दै गरेको देखेको थिएँ, तिमीले उसलाई मन पराउँदैनौ भने किन त्यस्तो गरेको भन्छन्। सिनले सोद्धा कोनले भन्छ, मेरो साथी ताओले गर भनेर मैले त्यस्तो गरेको भन्छ। कोनले अझै भन्दै हुन्छ, ताओको ब्रेकअप पछि कसैले उसलाई भनेको थियो कि फानले उसलाई मन पराउँछ भनेर, अनि त्यही भएर ताओ फानको पछि लागेको हो। यो सुनेर सिनको संसार नै हलचल हुन्छ, किनभने यो झुट उनले नै ताओलाई भनेकी थिइन्। उनले थाहा पाउँछिन् कि ताओले फानलाई मन पराउँछ र त्यसमा उनकै हात छ। बिचरा सिनको मुटु छिया छिया हुन्छ। उनले ताओलाई भित्री मनदेखि मन पराएकी हुन्छन्, तर अब उसको क्रस ताओले आफ्नै बेस्ट फ्रेन्डलाई लाइक गर्छ भन्ने थाहा पाएर उसको चित्त दुख्छ र उनी निकै उदास हुँदै धुरु धुरु रुँदै जान्छन्।
उता प्रोग्राम सुरु भइसकेको हुन्छ। स्टेजमा फान र उसको डान्स क्लब पर्फर्म गर्दै हुन्छ। फानलाई हेर्न उसको बोयफ्रेन्ड हान पनि आएको हुन्छ। उता सिनको भने नामो निशान छैन। सिनको पर्फर्मेन्स पनि आउन लागिसकेको हुन्छ। कुन र अरू गिटार क्लबका मेम्बरहरू सिनलाई खोजिरहेका हुन्छन्। सिनलाई कतै नदेखेर उनीहरू आतिँदै हुन्छन्। यता सिन चाहिँ आफ्नो भविष्यसँग कुरा गर्दै हुन्छन्। उनले ताओसँग ट्रेजेडी सुनाउँछिन् अनि भविष्यको सिनले उसलाई सल्लाह दिँदै तिमी आफ्नो फिलिङसँग साँचो बस र उसलाई कन्फेस गर, तिमीले अहिले त्यस्तो गरेन भने तिमीले कहिले पनि साँचो माया पाउने छैनौ। तर उनमा कन्फेस गर्ने आँट नै छैन। त्यसपछि सिन गिटार बोकेर पर्फर्म गर्नतिर जान्छन्। सिनलाई देखेर गिटार क्लबका मेम्बरहरू तिमी कहाँ हराएको भन्दै कराउँछन्। सिनले उनीहरूसँग माफी माग्छिन् अनि स्टेजमा जान्छन्। उनको पर्फर्मेन्स हेर्नको लागि मम्मी र बाबा पनि आएका हुन्छन् अनि ताओ पनि आएको हुन्छ। त्यसपछि उनले आफ्नो पर्फर्मेन्स सुरु गर्छिन्। उनले एकदमै सुन्दर प्रस्तुति दिँदै हुन्छन्। उनको स्वर र गीत एकदमै सुन्दर हुन्छ अनि गीत गाउँदै गर्दा ताओकै बारेमा सोच्दै हुन्छन्। ताओ पनि गीत सुन्दै उसले र सिनले बिताएका पलहरू सम्झिँदै हुन्छ। सिनको मम्मी बाबा पनि उनीहरूको पहिलो भेटको सम्झिँदै हुन्छन्। सिन दुखी थिइन् र उनको त्यो दुःख गीतमा व्यक्त भइरहेको थियो। सायद त्यसैले होला उनको पर्फर्मेन्स एकदमै राम्रो भएको हुन्छ। पर्फर्मेन्स पछि उनी घर जान्छन्। घरमा मम्मी खाना तयार गरेर उनलाई नै पर्खेर बसेकी हुन्छन्। छोरीलाई देखेपछि खुसी हुँदै तिम्रो पर्फर्मेन्स एकदमै राम्रो थियो भन्छन्। सिनले मम्मीलाई हग गर्छिन्। सिनलाई उदास देखेर मम्मीले के भयो भनेर सोध्छिन्, तर उनले केही भएको छैन भन्दै कुरा टार्न खोज्दै हुन्छन्। मम्मीले सबै कुरा बुझिसकेकी थिइन्। छोरीको लभ ट्रेजेडीले गर्दा दुखी छिन् भनेर उनलाई थाहा हुन्छ। उनले छोरीलाई सम्झाउँदै मनको कुरा पोख्नु नै राम्रो हो भन्छन्। सिनले के तपाईँले पनि बाबालाई मन पराउनुहुन्छ भनेर सोद्धा उनले केही जवाब नदिई सिनलाई खाना थपिदिन्छन्। मम्मीले उसको कुरा बुझिदिनु भएकोमा उसलाई खुसी लाग्छ। उसको आँखाबाट आँसु पनि बगिरहेको हुन्छ। अर्को दिन सिन स्कुल जाँदा पनि उदास नै हुन्छन्। त्यही बेला पछाडिबाट ताओले उसलाई बोलाउँछ, तर उनी ताओसँग बोल्न हिचकिचाउँछिन्। ताओले भन्छ हिजो तिम्रो पर्फर्मेन्स एकदमै राम्रो थियो, अब अर्को पनि गर्नुपर्छ भन्दै भनिरहेको हुन्छ। तर सिन ताओसँग पहिले जस्तो गरेर बोल्न सक्दिनन्। उनले उसलाई इग्नोर गरिरहेकी हुन्छन्। उसको अजीब व्यवहार देखेर तिमीलाई के भयो भनेर सोध्छ। मेरो क्लास गएर होमवर्क गर्नु छ भनेर बहाना बनाएर त्यहाँबाट भाग्दै हुन्छन्। त्यही बेला उनले फान र उसको बोयफ्रेन्ड हानको झगडा परिरहेको देख्छन्। हानले फानसँग ब्रेकअप गर्छ अनि त्यहाँबाट जाने लाग्दा फानले उसलाई रोक्छिन्, तर उसले फानको हात हटाइदिन्छ। यो देखेर केटीसँग यस्तो व्यवहार गर्ने हो भन्दै ताओले उसलाई सम्झाउँछ, तर हानले त पनि अरू जस्तै फानको पछि लाग्ने केटा होइन भन्दै उसलाई धकेल्छ। ताओलाई अति रिस उठ्छ अनि उसले एक मुक्का हानेर लडाउँछ। त्यसपछि दुईजना बीच हानाहान पर्छ। फान र सिनले उनीहरूलाई रोक्न खोज्छन् तर सक्दैनन्। फान हानको पहिलो माया हुन्छ। उनीहरू पहिलेदेखि नै एकअर्कालाई मन पराएका हुन्छन् अनि ऊ गरिब थियो, त्यही पनि फान उसँग खुसी थिइन्। हानले उसलाई महँगो रेस्टुरेन्टमा लान सक्दैन थियो, त्यही भएर उनीहरू डेटमा स्ट्रिट फुड खान जान्थे र दुवैजना त्यसमा खुसी थिए। अस्तिको स्कुलको प्रोग्राममा फानको पर्फर्मेन्स हेर्न हान आएको थियो। पर्फर्मेन्स पछि फान उसलाई भेट्न जान लागेकी थिइन्, तर उसका साथीहरूले उसलाई रोकेर फोटो खिच्न लाग्छन्। फान स्कुलकै सबैभन्दा पपुलर केटी भएकोले उनलाई अरू केटाहरूले घेरिरहेका हुन्छन् र यही देखेर हानको चित्त दुख्छ। उसलाई लाग्छ त्यो पपुलरिटी फानको लागि ठिक छैन र त्यही भएर फानलाई ब्रेकअप दिन्छ। अब फानलाई पनि रिस उठिरहेको हुन्छ र हानसँग रिलेसनसिपमा नबस्ने भनेर बस्छिन्। उनले सिनलाई सबै कुरा सुनाउँदै हुन्छन्। फानलाई आफूले गर्दा ताओ पनि समस्यामा फस्यो भनेर नराम्रो लागिरहेको हुन्छ। सिनले भन्छन् तिमी चिन्ता नल्याऊ, ताओले तिमीलाई मन पराउँछ, त्यही भएर तिमीसँग रिसाएको छैन। सिनले मुटुमा ढुङ्गा राखेर यो कुरा भन्दै हुन्छन्। उता ताओको हजुरआमालाई स्कुलको अफिसमा बोलाइन्छ अनि टिचरहरूले ताओको करतुत सुनाउँछन् र यस्तै झगडा गरिराख्ने हो भने एक्सपल हुन्छ भनेर वान गर्छन्। ताओ अफिस बाहिर उभिरहेको हुन्छ। त्यही बेला सिन त्यहाँ आएको देखेर उसलाई खानेकुराको झोल दिन्छ। हजुरआमा बाहिर आएपछि सिनलाई हान्दै गाली गर्छिन्। सिनले त्यो खानेकुराको झोल लगेर फानलाई दिन्छ र फानले म खाँदिनँ, मैले जहिले तिमीलाई दिने गरेको छु भन्छन्। सिनले अबदेखि तिम्रो ब्रेकफास्ट खाँदिनँ भन्छन्। फानले त्यसो भए म फालिदिन्छु भनेपछि सिनले हतपत झोला खोज्छिन्। आज चाहिँ अन्तिमचोटि खान्छु भन्छन्। ताओले फेरि राइस बल हालेको हुन्छ। सिन छतमा बसेर खाँदै हुन्छन्। उनले त्यो खानु हुँदैन भन्ने थाहा छ, तर राइस बल यति मिठो हुन्छ कि उसलाई आफूले रोक्नै सक्दिनन्। खाँदै गर्दा उसलाई ताओको कल आउँछ। ऊ सिनलाई खोज्दै खोज्दै छतमा आइपुग्छ। सिन भने उसको कल नउठाई ऊबाट लुक्छिन् अनि ताओ हार मानेर त्यहाँबाट जान्छ। सिनलाई लास्टै नराम्रो लागिरहेको हुन्छ। ताओले फानलाई मन पराउँछ भनेर थाहा पाएपछि उनी ताओबाट टाढा हुनु नै ठिक हुन्छ भनेर बसिरहेकी हुन्छन्, तर ऊबाट टाढा हुन उसलाई गाह्रो भइरहेको हुन्छ अनि झन् उदास हुन्छन् अनि झन् गमकी गम राइस बल खान्छन्। एक दिन फानले सिनलाई भन्छन् उनलाई हान भन्दा ताओ नै ठिक लाग्न थालेको छ, ताओसँग डेट गर्न मन छ। सिनलाई त्यो सुनेर नराम्रो लाग्छ, तर पनि उनले ताओ राम्रो मान्छे हो, तिम्रो लागि ठिक छ भन्छन्। ताओले जहिले पनि ब्रेकफास्ट ल्याइदिने गरेकोले फानलाई लाग्छ हानभन्दा ताओ नै उसको लागि ठिक हुनेछ। त्यसपछि सिनले नचाही नचाही मुटुमाथि ढुङ्गा राखेर म तिमी र ताओलाई मिलाउन हेल्प गर्छु भन्छन्। अर्को दिन ताओ र फान सिनेमा हलमा भेट हुन्छन्। सिनले दुवैजनालाई मुभी हेर्न इन्भाइट गर्छिन् अनि आफू चाहिँ आउँदिनन्।
उनीहरूलाई नजिक ल्याउने सिनको प्लान हुन्छ। उनीहरूलाई सिन आउँदैन भन्ने थाहा पाएपछि अप्ठ्यारो हुन्छ। त्यही बेला फानलाई कसैले कल गर्छ र उनीहरूलाई कतै जानुपर्ने हुन्छ। उनी ताओसँग बिदा मागेर त्यहाँबाट जान्छन्। उता सिन क्लबमा सरसफाइ गर्दै हुन्छन्। उनको मुड एकदमै उदास हुन्छ। त्यही बेला कोन त्यहाँ आएर सफा गर्न हेल्प गर्न थाल्छ। सिनको रुन लागे जस्तो मुख देखेर के भयो भनेर सोद्धा उसले कुरा टार्दै केही भएको छैन, मैले आज एउटा काम थालेको छु भन्छन्। कोनले राम्रो काम गरेकोमा खुसी हुनुपर्ने हो, तिमी किन उदास छौ भन्छ। अनि सिनले उसलाई सोध्छिन् के तिमीले कसैलाई लाइक गरेको छौ? कोनले गरेको छु भनेपछि सिन आफ्नो दुःख पोख्न थाल्छिन्। म पनि कसैलाई लाइक गर्छु तर उसले मलाई लाइक गर्दैन, ऊ अरू कसैलाई माया गर्छ र कहिले मलाई माया गर्ने छैन, त्यही भएर म उदास छु। यो सुनेर कोनले उसलाई सम्झाउँदै सिनलाई आफ्नो फिलिङ कन्फेस गर्छ। त्यही बेला ताओ हलबाट निस्केर सिनलाई खोज्दै त्यहाँ आइपुग्छ। उसले बाहिरबाट सिन र कोनको कुरा सुनिरहेको हुन्छ। कोनले सिनलाई कन्फेस गरेको सुनेर उसको चित्त दुख्छ। बिचरा ताओले सिनलाई लाइक गर्थ्यो, उसलाई लाग्छ कि अब उनीहरू डेट गर्नेछन्। ऊ लास्टै दुखी हुन्छ अनि आफ्नो फ्रस्ट्रेसन निकाल्न स्विमिङ गर्न जान्छ। त्यो दिनपछि सिन र ताओ बीच झन् दूरी बढ्न थाल्छ। सिन ताओलाई इग्नोर गर्न थाल्छिन्। ताओ भने सिनलाई बेला बेलामा खोजिरहेको हुन्छ, तर सिन ऊबाट लुकेर बस्छिन्। ताओलाई लाग्छ कि सिनबाट ऊ टाढा हुनुको कारण कोन हो, त्यही भएर उनीहरूबीच नआउनलाई ऊ पनि सिनसँग बोल्दैन। उनीहरू सुपर मार्केटमा भेट्छन् तर दुवैजना एकअर्कासँग बोल्दैनन्। एक दिन सिन आफ्नो पार्ट टाइम जब गर्न होटलमा जाँदा त्यहाँ उनले साउनी देख्दिनन्। उनले साउनीलाई बोलाउँछिन् तर केही जवाब आउँदैन। पछि उनले थाहा पाउँछिन् कि साउनी बाथरुमबाट लडेर घाइते भएकी छिन्। उनले साउनीलाई हस्पिटल लिएर जान्छन् अनि ताओलाई कल गरेर बोलाउँछिन्। ताओ आत्तिँदै हस्पिटलमा आएर सिनलाई हजुरआमालाई अहिले कस्तो छ भनेर सोध्छ। सिनले अहिले उहाँ ठिक हुनुहुन्छ तर डाक्टरले अझ 2 दिनसम्म उनको हेरचाह गर्नु भनेको छ भन्छन्। त्यही बेला हजुरआमा निस्किन्छन् अनि ताओलाई देखेर तिमी यहाँ किन आएको भन्दै कराउँछिन्। रिसाएर कराए जस्तो गरे पनि ताओलाई देखेर हजुरआमा खुसी हुन्छन्। त्यसपछि उनीहरू होटलमा फर्किन्छन् अनि ताओ हजुरआमाले काम गरेको हेरेर बस्छ अनि एकछिनपछि सिनलाई भेट्न जान्छ। उनीहरू धेरै दिनपछि आज फेस टु फेस कुरा गर्दै हुन्छन्। सिनले भन्छन् कि तिमी हजुरआमालाई हेट गर्छु भन्थ्यौ तर पनि उनको ख्याल चाहिँ राख्दो रहेछौ। ताओ अब ग्रेजुएट हुन धेरै दिन बाँकी छैन, त्यसपछि ऊ युएस जानेछु भन्छ। यो सुनेर सिन दुखी हुन्छन् अनि एकछिन कुरा गरेर सिन त्यहाँबाट जाने लागेकी हुन्छन् कि ताओले कोनसँगको सम्बन्धको बारेमा सोध्दै मैले अस्ति सबै कुरा सुनिसकेँ र मलाई थाहा छ कि तिमीहरू डेट गर्दैछौ भन्छ। तिमीले पुरै कुरा चाहिँ सुनेको छैनौ भन्दै ताओ गएपछि के भएको थियो भनेर सुनाउँछिन्। कोनले सिनलाई आफ्नो फिलिङ कन्फेस गर्छ तर सिनले कोनलाई त्यो नजरले हेरेकी हुँदिनन्। उनले मलाई तिमीमाथि त्यस्तो रोमान्टिक फिलिङ छैन, सरी भन्दै उसलाई नो भन्छिन्। यो सुनेर बिचरा कोन एकदमै भावुक हुन्छ तर ऊ सिनको अगाडि दुखी भएको देखाउँदैन। उल्टै सिनलाई साँचो बोलेकोमा thank you भन्छ र पछाडि फर्किँदै आफ्नो आँसु लुकाउँछ। जहिले मक्ख पर्ने कोनको आज मुटु रोइरहेको छ। ऊ जानुभन्दा अगाडि सधैँ सिनलाई मिल्क टी दिन्छ र त्यहाँबाट जान्छ। कोनको हालत खराब देखेर कोनको साथीले गीत गाएर उसलाई चियर गर्न खोज्छ तर कोन रिसाएर चुप लागा भन्दै उसलाई गाली गर्दै कराउँछ। ऊ रुँदै मलाई माया गर्ने कोही छैन भनेको सुनेर साथीले उसलाई सम्झाउँदै म तिमीलाई माया गर्छु भन्छ। एकछिन त कोनले उसलाई जिस्किरहेको होला भनेर सोध्छ तर उसलाई सिरियस भएको देखेर कोनले म तिमीलाई माया गर्दिनँ भन्छ। यो सुनेर साथीको पनि मुटु टुट्छ अनि कोनले पनि उसको पीडा बुझ्छ र उसलाई हग गर्छ। उसको लागि गीत गाउँदै उनीहरूसँग बिताएको पलहरू सम्झिन्छ। उता ताओको ग्रेजुएसन नजिक आइरहेको थियो। ताओले सिनलाई ब्रेकफास्ट लगाएर दिन्छ अनि सिनले चाहिँ त्यो फानलाई दिन भनेर लग्छिन्। आफ्नो लागि ब्रेकफास्ट ल्याएको देखेर फानले सिनलाई भन्छन् उनको फेरि हानसँग डेटिङ सुरु भइसकेको छ। यो सुनेर सिन छक्क पर्छिन्। उनले हानसँग माफी माग्दै भन्छन् म गरिब भए पनि तिम्रो लागि मेहनत गर्नेछु र तिम्रो काबिल हुनेछु किनभने म तिमीलाई मन पराउँछु। यति भनेपछि फानले उसलाई हग गर्छिन् र दुईजना फेरि पहिला जस्तै ह्याप्पी कपाल हुन्छन्। अनि सिन भने आत्तिँदै अब ताओको चाहिँ के हुन्छ त भनेर सोध्छिन् किनभने फान अस्ति ताओलाई डेट गर्छु भनेकी थिइन् तर यदि ताओले फानको बोयफ्रेन्ड छ भनेर थाहा पायो भने त ऊ दुखी हुनेछ। त्यसपछि उनी ताओलाई भेटेर फानको बोयफ्रेन्डको बारेमा भन्छन्। उनले ताओ उदास भएर रुन थाल्छ होला भनेर सोचेकी थिइन् तर ताओ त्यस्तो दुखी हुँदैन। ताओले मलाई थाहा थियो उनीहरू एकअर्कालाई माया गर्छन् भन्ने कुरा मलाई पहिले थाहा थियो भन्छ। ताओलाई खासै पिर परेको हुँदैन। सिनले उसलाई अहिले हजुरआमालाई कस्तो छ भनेर सोद्धा हजुरआमालाई अहिले सन्चो छ भन्दै मक्ख पर्छ किनभने हजुरआमाको एक्सिडेन्ट भएपछि उसकी मम्मी हजुरआमालाई भेट्न आउँछिन् तर उनीहरूको पहिले जस्तो झगडा पर्दैन, बरु तिनैजना सँगै बसेर डिनर गर्छन्। मम्मी र हजुरआमा मिलेको देखेर ताओ खुसी हुन्छ। यो सुनेर सिन पनि ताओको लागि खुसी हुन्छन्। उनीहरू आफ्नो भविष्यको कुरा गरिरहेका हुन्छन्। सिनले ताओलाई तिमी अब 15 वर्षपछि के गरिरहेको हुन्छौ होला भनेर सोद्धा अनि मलाई थाहा छ नि तिमीले के गर्छौ भन्दै ज्योतिष जस्तै गरेर ताओको भविष्य भन्न थाल्छिन्। तिमीले 15 वर्षभित्रमा 10वटा गर्लफ्रेन्ड बनाइसकेका हुनेछौ, तिमी एउटा अफिसमा काम गर्नेछौ र राम्रो पैसा कमाउनेछौ, तिमी लोयल हुनेछौ तर केटीहरू तिमीसँग धेरै समय टिक्ने छैनन्। लास्टमा तिमीले ट्रु लभ भेट्नेछौ जसले तिम्रो साथ कहिले छोड्ने छैन। यो सुनेर ताओ हाँस्दै तिमी त ज्योतिष हो क्या हो भन्दै जिस्काउँछ। त्यसपछि ताओले पनि सिनको भविष्य भन्न थाल्छ। उनले भन्छ तिमी 15 वर्षपछि सिङ्गल नै रहनेछौ किनभने तिमी लजालु छौ, तिमी एउटा राम्रो कम्पनीमा काम गर्नेछौ र बिजी हुनेछौ, तिमीले काममा प्रमोसन पनि पाउनेछौ तर लभ चाहिँ तिम्रो भाग्यमा राम्रो हुँदैन। तर लास्टमा तिमीले त्यो केटा भेट्नेछौ जसले तिमीलाई खुसी राख्न सक्नेछ र पछि तिमी एकदमै खुसियालीमा बस्नेछौ। यो सुनेर सिन मक्ख पर्दै कि हामी 15 वर्षपछि फेरि साथी हुनेछौ भनेर सोद्धा ताओले थाहा छैन, स्कुल पछि धेरै जसोको भेट सिधै रियुनियनमा मात्र हुन्छ। उनीहरू कुरा गर्दै हुन्छन्। त्यो बेला स्कुलको घन्टी बज्छ। ताओ जाने बेला हुन्छ। उनले सिनलाई गुड बाई भन्दै त्यहाँबाट जान्छ। यो सायद उनीहरूको अन्तिम भेट हुनेछ। सिन उदास हुन्छन्। उनले 15 वर्षपछिको सिनलाई कल्पना गर्छिन्। भविष्यको सिनले उसलाई के तिमी 15 वर्षपछि म जस्तो हुन चाहन्छौ भनेर सोध्छिन्। तिमीले त्यो ब्रेकफास्टको कुरा ताओलाई भन्न सकेनौ, तिमीले 1 वर्षसम्म उसको ब्रेकफास्ट खायो भन्दै उसको मनको कुरा भन्न हौसला दिन्छन्। त्यसपछि सिनले ताओलाई तिमीले फानको लागि ल्याउने भनेको ब्रेकफास्ट जहिले मैले खाइरहेको हुन्थेँ भन्दै म्यासेज पठाउँछिन् र अन्तिममा ताओलाई कन्फेस पनि गर्छिन्। ताओले सिनको म्यासेज देखेको हुँदैन। उसले सिनको घरमा गएर एउटा लेटर छोडिदिन्छ। एकछिनपछि सिन घरमा आइपुग्छिन् र त्यहाँ राखेको लेटर खोलेर पढ्न थाल्छिन्। त्यो लेटर पढेर उसले थाहा पाउँछिन् आफूले खाने गरेको ब्रेकफास्ट ताओलाई पहिलेदेखि थाहा रहेछ। ताओले पनि लेटरमा सिनलाई आफ्नो मनको कुरा पोखेको हुन्छ। उनले सिनकै लागि भनेर दिनदिनै ब्रेकफास्ट बनाउँदो रहेछ र फानको लागि हो भनेर बहाना बनाउँदो रहेछ। उसले सिनलाई राइस बल मनपर्छ भनेर थाहा पाएर जहिले ब्रेकफास्टमा राइस बल बनाउने गर्थ्यो। यो थाहा पाएपछि सिन एकदमै खुसी हुन्छन्। ताओले सिनलाई माया गर्छ, त्यही भएर यो सब गरेको हुन्छ र उसले लेटरमा सिनलाई कन्फेस गर्छ। उता ताओले पनि सिनले पठाएको कन्फेस पढिरहेको हुन्छ। ऊ लास्टै खुसी हुन्छ अनि सिधै सिनलाई भेट्न भनेर कुद्छ। उता सिनलाई पनि ताओलाई भेट्न हतार भइसकेको हुन्छ। दुवैजनाले एकअर्काको फिलिङको बारेमा थाहा पाउँछन् र अब उनीहरूलाई कसैले रोक्न सक्दैन। उनीहरू कुद्दै कुद्दै एउटा ठाउँमा भेट्छन्, तर उनीहरूबीच ट्रेन आउँछ। उनीहरूले अघि भनेको भविष्य अब चेन्ज हुन लागेको छ। भविष्यमा सिन र ताओ एउटै कम्पनीमा काम गर्छन् र उनीहरू डेट गर्दै हुन्छन्। अनि ताओले अझै सिनलाई ब्रेकफास्ट ल्याइदिने गरेको हुन्छ। दुवैजना एकदमै खुसी हुन्छन्। अब वर्तमानमा चाहिँ ट्रेन पास भइसकेको हुन्छ। ताओ सिनको नजिक आएर उसलाई किस गर्छ। अन्तिममा उनीहरू एक भएसँगै फिल्मको पनि यही अन्त्य हुन्छ। एउटा ब्रेकफास्टले गर्दा सुरु भएको एउटा सुन्दर लभ स्टोरी धेरै बाधा र कष्टहरूपछि लास्टमा सफल भएरै छोड्यो। तपाईहरूलाई चाहिँ आफ्नो भविष्य कस्तो बनाउनु छ, अबको 15 वर्षमा तपाईँ कहाँ हुनुहुनेछ भन्दै वर्तमानमा नडराई आफ्नो मनको कुराहरू अगाडि राख्नुहोला भन्दै हरेक चुनौतीको सामना गर्नुहोस् भन्दै तपाईँलाई यो फिल्म कस्तो लागेको छ कमेन्ट गर्नुहोला र यस्तै रमाइला मुभीहरू अपलोड हुने बित्तिकै हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला भन्दै आजको लागि बिदा हुन्छु। नमस्ते।